यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ आजको जानकारी। मृत्यु भएको मान्छेको फोटो कहाँ राख्ने वा मूर्ति वा केही चिज कहाँ राख्ने भन्ने कुरा जोड्दैछौँ। यो कुरा के हुन्छ भने सामान्यतया दक्षिणपट्टि राख्ने, दक्षिणको पनि बीचमा राख्ने, माथि राख्ने, यति कुरा हो। अब यसमा पनि दक्षिण त दक्षिण, कुन चाहिँ कोठामा दक्षिण, कहाँ चाहिँ राख्ने कहाँ चाहिँ नराख्ने पनि हुन्छ। यस अर्थमा आग्नेय कोणमा अग्नि देवता हुनुहुन्छ। अग्नि देवताको ठाउँमा लगेर पितृलाई राख्नु हुँदैन। त्यहाँ पाचन प्रक्रियाको कुराकानी हुन्छ, अग्निले पकाउने काम हुन्छ र त्यहाँनिर पितृ राखियो भने त्यहाँ जस्तो भान्साघर होला अथवा खाना खाने ठाउँ होला वा अन्य जे भए पनि अग्नि देवताको ठाउँमा लगेर पितृलाई राख्नु हुँदैन, राम्रो हुँदैन। यो एउटा कुरा। र सँगसँगै यसले गर्ने प्रभाव, दुष्प्रभाव चाहिँ हामीलाई पर्ने प्रभाव चाहिँ हाम्रो पाचन प्रक्रिया कमजोर हुन्छ। हामीले खाएका राम्रा कुराहरूको राम्रो संकेत आउँदैन। तपाईँले दबाई खाँदै हुनुहुन्छ भने दबाईको पनि सकारात्मक प्रभाव नपरेर दुष्प्रभाव अथवा असर, दबाईको असर चाहिँ हुन्छ, साइड इफेक्ट चाहिँ बढी मात्रामा हुन्छ। यदि तपाईँको घरमा आग्नेय कोण पूर्व दक्षिण कुनामा पितृको फोटो राख्नुभएको छ, त्यो कोठामा त्यतापट्टि राख्नुभएको छ वा भान्सा कोठामा तपाईँले खाना खाने ठाउँमा पितृको फोटो राख्नुभएको छ भने यो असर हुन्छ। अब फेरि पूर्व दिशामा यदि पूर्व दिशापट्टिको भित्तामा वा कहीँ कतै राख्नुभयो भने आभा शक्ति, औरा शक्ति तपाईँको कमजोर हुन्छ। सूर्य भगवान आउने दिशा, इन्द्र भगवानको स्थान पूर्व दिशा, यस अर्थमा आभा शक्ति, औरा शक्ति तपाईँलाई अरू मान्छेले पत्याउने वा नपत्याउने भन्ने कुरामा न्यूनता आउँछ। अब यसैसँग सन्दर्भ जोड्ने हो भने पूर्वबाट हामीलाई ऊर्जा आउँछ, सूर्य भगवानको ऊर्जा आउँछ। ऊर्जा आउनु पर्ने ठाउँमा तपाईँ पितृ देख्नुहुन्छ। त्यहाँ राखेपछि पितृ देखेपछि त्यसै मनमा खिन्न कस्तो नराम्रो लाग्छ नि, ओहो मेरो बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, हजुरबुवा हुनुहुन्थ्यो, कोही हुनुहुन्थ्यो, बितेर जानुभयो, उहाँले यसो गरौँला उसो गरौँला भन्नुभएको थियो। त्यहाँबाट आउने जुन मिसिएर आउँछ नि जुन ऊर्जा, सूर्य भगवानको ऊर्जा इन्द्र भगवानको शक्तिसँग मिसिएर त्यो विक्षिप्तता आउँदाखेरि तपाईँको दिमागमा नकारात्मक सोच चिन्तनले गर्दा मस्तिष्कमा, अनुहारमा, आभामा एक किसिमको नकारात्मक अवस्था आउँछ र मान्छेले पत्याउँदैन। नपत्याउने मात्रै त एउटा कुरा हो, ए त ठग ठग जस्तो छ, हेर्दै अनुहार कस्तो निनाउरो खालको छ, त्यसै के न के परे जस्तो, दुःख परे जस्तो उसले बुझ्छ हो नि। हामी पनि जस्तो काहीँ काहीँ जाँदाखेरि कस्तो हेर्दै चोर चोर परेको छ भन्छौँ नि, के भनौँ त्यसको निधारले चोर भनौँ होइन, कस्तो हेर्दै अल्छी न अल्छी छ, कस्तो ट्यापे ट्यापे जस्तो छ भन्छौँ नि हामी। त्यो के भएर तपाईँको दिमागमा त्यस्तो आयो, त्यस्तै तपाईँको अनुहारबाट अरूको अनुहारमा जान्छ। यदि तपाईँले पूर्व दिशामा पितृको फोटो राख्नुभयो भने नकारात्मक अवस्था। फेरि ईशान भनेको ईश्वर रहने ठाउँ, पूर्व उत्तर कुनामा यदि तपाईँले पितृको फोटो राख्नुभयो भने ईश्वरको आशीर्वाद प्राप्त हुँदैन, वा पूजा कोठामा तपाईँले पितृलाई राख्नुभयो भने ईश्वरको आशीर्वाद हुँदैन। किनभने ईश्वर तपाईँका मात्रै नभएर साथीभाइ, इष्टमित्र, छर छिमेक, नाता गोता, कुल कुटुम्ब सबै विश्व ब्रह्माण्डमा रहेका सबैका ईश्वर देवता हुन्। उहाँहरूले सबैलाई आशीर्वाद दिनुहुन्छ। तर पितृ चाहिँ तपाईँका मात्रै देवता हुन्। उहाँले दिनुभयो भने तपाईँलाई मात्रै दिनुहुन्छ। यस अर्थमा ईश्वरलाई भगवान राख्ने ठाउँमा सँगसँगै बराबर स्थानमा राख्नु हुँदैन, त्यही कोठामा राख्नु हुँदै हुँदैन, छुट्टै राख्नुपर्छ। किनभने ईश्वरको अपमान भएको मानिन्छ सँगसँगै राख्दाखेरि। यो कुरा बुझ्नुपर्छ। यस अर्थमा ईश्वरको आशीर्वाद लिन चाहनुहुन्छ भने ईशान कोणमा, ईशानपट्टि, पूर्व उत्तर कुनापट्टि पूजा कोठामा कहिले पनि तपाईँका पितृका फोटाहरू नराख्नुहोला। अब फेरि उत्तरपट्टि, उत्तरपट्टि कुबेर भगवानको स्थान हो। कुबेर भगवानको आशीर्वाद तपाईँ यदि चाहनुहुन्छ भने अथवा रुपैयाँ पैसाको घरमा सधैँ राम्रो होस् भन्न चाहनुहुन्छ भने कहिले पनि उत्तरपट्टि पितृको फोटो राख्दै नराख्नुहोला। यदि गल्तीवश त्यहाँ बसेको छ, राखिएको छ भने हटाउनुहोला। फेरि यदि तपाईँको घरमा आर्थिक स्थिति कमजोर रहेको छ भने घरको उत्तर दिशामा कहीँ कतै त्यहाँ पितृको फोटो हुन सक्छ, यो कुरा विचार गर्नुहोला। आर्थिक स्थिति डामाडोल बनाउने स्थिति रहन्छ। ईश्वर उत्तर कुनामा कुबेरको स्थानमा लगेर तपाईँले पितृको फोटो राख्नुभएको छ भने कुबेर रिसाउनुहुन्छ। अब फेरि यतापट्टि वायव्य कोण, पश्चिम उत्तर कुनामा तपाईँले पितृको फोटो राख्नुभयो भने वायु देवता रिसाउनुहुन्छ, वायुले राम्रो मान्नुहुन्न। तपाईँसँग यो श्वास प्रश्वाससँग सम्बन्धित समस्या हुन सक्छ। एक अर्को कुरा, पाहुना आएको आई आएको आई यति दिमाग खराब हुन्छ, तपाईँको समय व्यवस्थापन गर्नका लागि गाह्रो हुने अवस्था रहन्छ। त्यहाँनिर यो कुरा पनि विचार गर्नुपर्ने हुन्छ। वायव्य कुनामा पितृको फोटो राख्नुभयो भने यो दोष हुन्छ। पश्चिमपट्टि सामान्यतया कतिपय स्थितिमा पश्चिमपट्टि राख्न सकिन्छ पनि भनिन्छ दोस्रो अप्सनका लागि। पहिलो अप्सन दक्षिण नै हो, बीच नै हो। पश्चिमपट्टि पनि त्यति राम्रो मानिँदैन। जल देवता हुनुहुन्छ, वरुण देवता हुनुहुन्छ पश्चिमपट्टि। वरुण देवता बेखुस हुनुभयो भने तपाईँको जस्तो स्त्री जातिलाई मेन्सुरेसन सिस्टममा समस्या हुने, पुरुष जातिलाई पिसाब, मूत्रथैली, मूत्राशय यी हुन्छ नि, यीसँग सम्बन्धित समस्या हुन सक्छन् कि भन्ने सामान्य सङ्केत रहन्छ। यो सामान्यतयाको कुराकानी हो। फेरि उमेरगत हिसाबले हेर्ने हो भने 40 कटेपछि, 50 कटेपछि यो समस्या सामान्यतया पुरुषलाई र स्त्रीलाई आउन सक्ने समस्या भएका कारणले गर्दा त्यो अवस्थामा रहेका व्यक्तिहरूले त झनै सावधानी अपनाउनु पर्यो कि त्यस किसिमका घरमा समस्याहरू छन् भने त्यहाँबाट पश्चिम दिशाबाट पितृको फोटो हटाइहाल्नुहोला। नैऋत्य कुना पनि सामान्यतया दोस्रो अप्सनका लागि लिइन्छ पितृको फोटो राख्नका लागि भनेको पश्चिम दक्षिण कुना। तर त्यहाँ घरको मुलीहरू बस्नुपर्ने, घरका एकदम अग्रज व्यक्तित्वहरू बस्नुपर्ने, आफूभन्दा सबभन्दा जेठो व्यक्तिहरू बस्नुपर्ने स्थान हो। त्यहीँ पितृ राख्नुहुन्छ, त्यहीँ सुत्ने कोठामा राख्नुहुन्छ भने राम्रो मानिँदैन। यो कुरा विचार गर्नुपर्ने हुन्छ। र सबभन्दा राम्रो दिशा दक्षिणपट्टि हो। दक्षिणपट्टि यमराजको दिशा हो। हाम्रा पिता पुर्खा जति पनि बितेर जानुभयो यमराजको स्थानमा जानुहुन्छ सबभन्दा सुरुमा, र उहाँकै स्थानमा यमराज बस्ने नै ठाउँमा नै लगेर पितृलाई राख्नुपर्ने हुन्छ उत्तरपट्टि फर्काएर। अब फोटो राख्ने, फोटोको फ्रेम कस्तो बनाउने? सामान्यतया पितृहरूलाई रातो मन पर्दैन, रङ्गी चङ्गी बिरङ्गी बिरङ्गी खालको राम्रो लाग्दैन। सेतो वा चाँदी वा सिल्भर कलरको बनाएर राख्नुभयो भने राम्रो हुन्छ। अब फेरि पूजा कोठामा, सुत्ने कोठामा, भान्सा कोठामा, बैठक कोठामा नराख्नु। सँगसँगै यदि तपाईँले प्यासेजमा राख्न सक्नुहुन्छ दक्षिणपट्टिको भित्तामा, सिँढीमा राख्न सक्नुहुन्छ दक्षिणपट्टिको भित्तामा हामीले जोड्यौँ, फेरि त्यहाँनिर माला लगाइदिन सक्नुभयो भने विशेष राम्रो हो। पितृलाई अब दिनैपछि माला फेर्न सक्नुहुन्छ, माला लगाउन सक्नुहुन्छ, राम्रो कुराकानी हो। पहेँलो टिका लगाउन सक्नुहुन्छ, राम्रो कुराकानी हो। पानी फेर्न सक्नुहुन्छ, राम्रो कुराकानी हो। त्यहाँ केही खानेकुराहरू उहाँलाई मनपर्ने सात्विक खानेकुराहरू, जस्तो मेरा पितृलाई एकदम मासु मन पर्थ्यो, मासु चढाउने होइन। मेरा पितृलाई रक्सी मन पर्थ्यो, रक्सी चढाउने होइन। उहाँलाई मनपर्ने तर सात्विक व्रतमा खान योग्य चिजहरू, त्यसमा पनि सेतो चिज, दुध वा सामान्य पानी, सादा पानी, त्यसमा एउटा सेतो फूल, पहेँलो फूल राखेर चढाउनु भयो भने विशेष नै राम्रो मानिन्छ। होइन, दिनैपछि सकिँदैन, औँसी औँसीमा गर्न सक्नुहुन्छ, त्यो पनि सकिँदैन, श्राद्धको दिनमा गर्न सक्नुहुन्छ, अनि वर्षमा आउने 16 श्राद्धहरूमा गर्न सक्नुहुन्छ उहाँकै तिथिका दिनमा। र सँगसँगै प्रसाद उहाँलाई चढाउने अलिकति बाहिर पख कुनै माग्ने मान्छेहरूलाई पनि दिने, ताकि पितृको नाममा, पितृको शरणमा वा पितृको रूपमा कुनै माग्ने मान्छे, चराचुरुङ्गी, कीट पतङ्ग आएका हुन्छन् भन्ने मनसाय रहेको छ। यस अर्थमा यो कुरा विचार गर्नुपर्ने हुन्छ। पितृको फोटोहरू सही सही ठाउँमा राख्न सकिएन भने सन्ततिमा असर देखिन सक्छ, सन्तान नजन्मन सक्छन्, गर्भ नरहन सक्छ, सृजनशीलता नहुन सक्छ। यी विभिन्न किसिमका दोषहरू रहेका छन्। यस अर्थमा तपाईँले दक्षिणपट्टिको भित्तामा नै राख्नु राम्रो मानिन्छ। यति कुराकानी जोड्यौं। पितृको फोटो कहाँ राख्नुपर्छ भन्नेसँग सन्दर्भको कुराकानी लिएर दक्षिणपट्टिको भित्तामा बीचमा माथि राख्नु राम्रो हुन्छ। यो कुरा चाहिँ हाम्रो सारांश हो, अन्य कुरा हामीले जोडेका छौँ। हामीलाई तपाईँले दिनुभएको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई तपाईँले युट्युबमा पनि भेट्न सक्नुहुन्छ। युट्युबमा तुलसी गुरु 9841 40 50 73 यसमा भेट्न सक्नुहुन्छ। फेरि तपाईँले भोलिको योजना बनाउनका लागि आज नै दिउँसो 1 बजेतिर हाम्रो युट्युबमा तपाईँले भेट्न सक्नुहुन्छ। राशिफल, राम्रो समय, नराम्रो समय, अरू सबै जानकारीहरू र हाम्रा अन्य धेरै जानकारीहरू, चिना कुण्डली हेरेको वास्तु साहित्यको कुराहरू वा अन्य चाडपर्वको कुराहरू तपाईँले अगाडि नै हेरेर योजना बनाउन सक्ने गरी हामीले युट्युबमा राख्ने गरेका छौँ। सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको हामी बुढा नीलकण्ठ जाने बाटोमा छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। टेलिफोनमै पनि समय लिएर हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ वा देशमा होइन विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले भाइबरबाट पालो लिन सक्नुहुन्छ। हामी पालोमा राख्छौँ, निश्चित नियम बनाउँछौँ अनि त्यो नियममा आइदिनु भयो, पालोमा बस्नुभयो अनि हामी पालै पालो तपाईँसँग कुराकानी गऱ्यौँ भने हामी व्यस्तताबाट व्यवस्थापन गर्छौँ, नभए व्यस्तता वा अस्तव्यस्तता हुन सक्छ। यस अर्थमा हामी नियम बनाउँछौँ तपाईँलाई पालोमा राखेर। यस अर्थमा हामीलाई टेलिफोन गरेर पालोमा बस्ने, हामीलाई आज मात्र हेर्दै हुनुहुन्छ भने आगामी दिनमा पनि पछ्याउनुहोला। हामी अझ धेरै राम्रा राम्रा कुराहरू लिएर उपस्थित हुनेछौँ र हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841405073 यसलाई सब्सक्राइब गर्नुभएको छ भने धन्यवाद, छैन भने गर्नुहोला, बेल बटन पनि दबाउनुहोला। आगामी दिनका राम्रा कुराहरू तपाईँ सामु छिटै आउनेछन्। यो कुराकानी रहेको छ। अब आगामी दिनमा युट्युबमा हामीले विशेष योजनाका साथमा उपस्थित हुँदैछौँ। तपाईँको चिना, कुण्डली, वास्तु पनि हामी प्रत्यक्ष रूपमा युट्युबबाट नै दिने जमर्कोमा रहेका छौँ। केही दिन पछिदेखि नै हामी युट्युब लाइभमा आउनेछौँ तपाईँको चिना, कुण्डली, वास्तु, साइत, मुहुर्त हेर्नका लागि र प्रत्यक्ष रूपमा उत्तिखेरको उत्तिखेर नै युट्युबबाट नै तपाईँले तिनको सल्लाह सुझाव प्राप्त गर्न सक्नुहुनेछ। यो कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, सधैँ नै साथ दिनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहुन्छ, सुनाइदिनुहुन्छ अरूलाई, आफन्त इष्टमित्रलाई, यसका लागि विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।